होला नि त मलाई। के हुन्छ र? हुन्न नि त। हुन्छ र? म पब्लिकमै आएर म जिन्दगीमा मेरो जिन्दगी ड्यामेज गरेको मान्छे हो नि त, होइन र? म यस्तै पब्लिकमै आएर म चिनेको होइन त तपाईँहरूको अगाडि, हो नि। म तपाईँहरूसँगै आएर चिनेको होइन र? मलाई कसले चिन्नुहुन्थ्यो नत्र? चिन्नुहुन्थ्यो र? चिन्नुहुन्थेन नि त। म थर्ड पर्सनको लागि, मान्छेको लागि चिनेको हो नि त।
टाउको दुख्यो? प्रेसर बढ्छ क्या।
टाउको दुखिछ।
नगर, छोड्दे। ल छोड्दे, म एउटा कुरा भनिदिन्छु होइन।
आमा तपाईँ कसैलाई ग्रुपमा पर्दैन है, कसैसँग बोल्नु फोन गर्नु पर्दैन, यसले दिन्छ। पोखरा बसी चाहिँ हामीलाई थर्काइछ हेर त केटी, यसलाई कुट्न जाऊँ त।
मैले कहाँ बोल्छु त नि फुली छोरी, म बोल्दिनँ नि। एकचोटि त्यो यो कुराले मलाई सतर्क पनि गराएको हो। म अबदेखि कहाँ गर्छु छोरो। एउटा कुरा भन्छु नि म, छोड्दे क्या, यी सबै कुराहरूबाट छोड्दे क्या, निस्कि त तँ।
निस्किन्छु भन्ने नयाँ आउँछ, निस्किन्छु भन्छु नयाँ आउँछ, निस्किन्छु भन्छु।
अनि किन बोल्नु पर्यो त? चुप लागेपछि भइगयो।
के छ यो 12 बजारमा बोल्नु।
कति चाहिँ कति सजिलो छ कि देवीको हाँडे तँलाई यस्तो मलाई रिस उठेछ नि हाँडे।
होइन, पहिला त म पो बुझेको थिइनँ त, तपाईँ त टिकटक बुझ्दै आएको मान्छे हो नि त। म त टिकटक भर्खर खोलेको मान्छे र अन्धधुन्द त्यस्तो भएको भएर पो म उठेको।
बुझ्दै त आएको हो कि, तर मलाई यो परिवेशमा मलाई किन यस्तो गरेको होला, मलाई यति धेरै के गर्न खोजेको होला भन्ने मात्रै हो क्या सानी मलाई।
12 बजेर हो टिकटक, 12 बजेर।
ए सुन्न केटी, केही त्यस्तो ऊ ठुलो अपराध गरेको नि होइन
अनि सुन, दिपै शर्मालाई अगाडि ल्याउनु पर्ने, दिपै शर्मालाई एकदम
खै ल एउटा ल एउटा कुरा म भन्छु, यो दिपा एकदम गलत हो, नराम्रो मान्छे हो। ल सबै दुनियाँ राम्रो छ, दिपा र म एकदम गलत मान्छे हो, हामी नराम्रो हो, हाम्रो क्यारेक्टर एकदम नराम्रो हो। ल भयो, यति भएपछि चाहिँ खुसी नै होला। दिपा ठग हो, चोर हो, यसले करोडौँ अरबौँ सम्पत्ति यसको नाममा राखेर यसले दुनियाँलाई चोरी छे। ल भयो त, यति भयो होइन, हुँदैन। यसको नाममा खरौँ अरौँ सम्पत्ति छ। नबोल्न यार, कति कुराहरू त त्यो छोड्दे, त्यो फेक च्याट ऊ।
आमा के खान लाग्यो खोइ, क्यामेरामा आउनु त हेरौँ।
चार्जर त्यहीँ हो छ।
दिपाले के हो भन्छु।
तपाईँको त्यस्तो थेतेर चार्जर कसले लान्छ? थोत्रो, थोत्रो त हो नि, हाम्रो नयाँ होइन है।
मैले तँलाई यो कुराहरू तँलाई मैले हिजो पनि भनेको थिइनँ, मैले भनेको थिएँ थिइनँ भन्छ केटी।
भन्नुभएको थियो हजुरले भनेको कुरा कस्तो ध्रुव सत्य भइरहेछ नि आमा।
यस्तो अनि म भनेको थिएँ क्या, मैले म यस्तो उसमा कसरी फसेँ ऊ गरेँ थाहा छ।
टाढै छ, टाढै छ।
म परिवारलाई मिलाउनेतर्फ जाँदै जाँदै मिलाउनुतर्फ, जहिले पनि मिलाउनेतर्फ गएँ नि, कसैलाई व्यक्तिगत रिसिबी राखिनँ, मिलाउनेतर्फ गएको हो क्या मैले। साँच्ची आज 600 जना हुनुहुन्छ होइन, आज म यति बदनाम हुँदै गर्दा, यस्तो हुँदै गर्दा, मलाई दुनियाँले ठोक्दै गर्दा, मलाई म परिवार मिलाउनतर्फ जाँदाखेरि म यस्तोमा फसेँ। जिन्दगीमा मलाई यो एउटा पाठ पनि हो, म यस्तोमा कहिले फस्दिनँ अबदेखि। मलाई गरिब भएर म भिख माग्ने रोडमा भएछु भने पनि म एउटा कुरा नि, यी दुईजना केटीका म माग्ने भएछु भने नि यो दुईजना केटीले यस्तो गर्यो भनेर म सामाजिक सञ्जालमा आउँदिनँ। एउटा कुरा यति हो। बरु म भनिहालेँ कसैले म नदेख्ने ठाउँमा गएर म मरिदिन्छु होइन, म यो दुईटा केटीप्रति जान्न। कसैले मैले त बच्चाहरू भनिसक्यो नि, छोरीहरू भनेर पछि आमा भएर आफ्नो बच्चालाई नङ्गाउनु भनेको यस्तो हो भन्नु गलत छ कि छैन ल भन्नु त। ल नानी ल तेरो जिन्दगी। अनि म परिवार मिलाउनेतर्फ गएको थिएँ क्या, तर म त्यस्तो मैले गलत सोचाइ केही राखेको छैन। मलाई मान्छेहरूले यसको फलानीको आँसु लाग्छ भनेको छ नि, तर मेरो चाहिँ आँसु लाग्छ।
मैले 100 रुपियाँ पैसा काहीँ कसैलाई लगानी गरेँ भने पनि त्यो मैले यति मेहनत गरेर कमाएको पैसा हो नि त्यो पैसाहरू। यस्तो मेहनत छ क्या मेरो, तप्प तप्प एक थोपा पसिना छ क्या। मैले भनिसकेँ त, अब दिपालाई त्यस्तै भयो भने अब मैले अस्ति पनि भन्यो, अहिले धेरै म यो सामाजिक सञ्जालको लडाइँ झगडा धेरै भयो। आइज दिपा, कसम मैले पर्सनलमा पनि भने, त पनि मर म पनि दुवैजना एउटा हाँगामा झुन्डौँ मरौँ बरु दुईजनै सँगसँगै पनि भने मैले यसलाई। नाइ आमा मरेर समस्या समाधान होइन भनी यसले। म देविकाको लाइभ हेर्दा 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 सबैले गाली गरेका छन्, नङ्गा छन्, सबैले यस्तो भनेको छ उस्तो भनेको, गाली गरेर लास्ट टाइममा मैले देविकालाई आइज म छु ल भनेर लास्ट टाइम मैले देविकालाई पनि लास्ट टाइममा हात थामे, होस् छोडिदे यो होस् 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 भने मैले। के गर्नु त, धन र सम्पत्ति त अब सकिएर जान्छ, सकिएर जान्छ, साँच्ची नै धन सम्पत्ति त सकिएर जान्छ, तर रिस्ता नाता एकचोटि जोडेपछि यो गर्नु भनेको त गलत हो क्या।
भगवान हुनुहुन्छ, टेन्सन नलिनु। सम्पत्तिको को कुरा नगर्नु दिदी, जन्मन नाङ्गै हो मर्दा नि नाङ्गै जाने हो नि।
केही लिएर जाने होइन।
कहाँ त्यो हालेर खानु कचौरामा चार्जर मैले लगेर हिँड्छु बरु, पछाडि झर होला नि त त्यसो भए।
साँझतिर टाउकोमा हात राखेर नबस है त त्यो। अनि त्यस्तो फेक कुरा कसैले तँलाई फेक आइडीबाट भनेर त्यस्तो कुराहरूमा त जस्टिफाइड दिँदै नहिँड है केटी।
हस् हस्, दिन्न दिन्न।
मैले यो कुरा भन्दैछु त, त्यो टाउकोमा जतिखेर सिधा
यहाँ झरे जस्तो लाग्छ मलाई, 100%।
प्लिज यो सबै कुराहरूबाट त निस्किन पर्छ। मेरो भनाइ यति छ, निस्कि त सबै कुराहरू निस्केर केही पैसा कमा राख, केही गर, आफ्नो बालबच्चालाई दि, यो झुन्डा चिजहरूबाट निस्कि, यति भन्छु। ऊ देविका निस्किसक्यो, अहिले ऊ काम गर्न जान्छे।
आफ्नो दिदीलाई त नराम्रो भन्नेले अरूलाई बाँकी राख्छन् रे। मात्र अगाडि देखाउने व्यवहार पनि राम्रो गर्न सिक्नु पर्छ।
छैन क्या, सबै खोजेर बाबा निकालेको सबै। अब कस्तो भद्रगोल गरेको।
आज आमा पैसाको भिडियो बनाइदेऊ त बुढी, 4.5 करोडको। के कुरो
अब मान्छेहरूले अब के बनाउनु
बनाउनु पर्छ नि 4 करोडको बिटो।
त्यही त, मान्छेले 2-4 लाखको भिडियो त बनाउँछन्, बनाउनु पर्दैन।
4.5 करोड, 4.5 करोडको बिटो ट्याक्क बनाउनु पर्दैन बुढीमा। कति रचिन अनि औँठा छाप हानेको मात्रै बनाउने त।
छोड्दै क्या। त्यो औँठा छाप नि फेरि खालीमा हानेछ भन्दैछन् रे त, खाली खाली पेपर छोड्दै क्या भने पैसा नि नक्कल हो क्या, खाली पेपरमा देविका
मालपोतमा साइन ल्याप्चे हानेको नि नक्कली भन्न लागे।
होइन मालपोत खाली पेपरमा हान्नु
सुन्न, त्यो मालपोतको अधिकृत पनि नक्कली होला, त्यो मालपोतको हाकिम पनि नक्कली होला क्या, त्यो साइडमा बसिन्छ।
कसले भनेको फेरि त्यो? होइन, कसले भनेको त त्यो चाहिँ?
छोड्दैन, हे तेरिका कसले भने यहाँ क्या
अनि अब पैसाको बिटो हालिदिनु न, पैसाको बिटो नि नक्कली भन्छ मलाई त्यो।
नक्कली पैसा भइहाल्छ नि त। अनि लु भन त फुलकुमारी, अनि सकिन्छ मान्छेसँग, त्यही भएर चुपो लागेर बस भन्छ।
यो फुलेको नि काम छैन त, फुले नि काम छैन।
फुलले त धेरै बुझ्छ त्यो, यसले त धेरै कुरा बुझ्छ, यस्तो नगर भने होइन, यसले त धेरै बुझ्छ क्या, यो फुलीले त धेरै बुझ्छ, यस्तो है नानी भनेपछि बुझ्छ।
छोरा छोरा पाएछ भने क्या, त्यस्तै छोरी छोरी पाए।
यहाँ झऱ्यो बाबा यता।
लौ न गरिबलाई नि पैसा दिनु। महागरिब त यहीँ दिपा शर्मा छु, यहीँ देविका
डेढ भयो होला बाबा, एक वर्ष भन। तिमीलाई त 4 वर्ष।
लुक्सो प्लास्टिक यहाँ छ।
देविका कराउँदै गर है उसलाई।
म नै हिँड्ने बेला भइसक्यो, के गराउनु?
होइन त ऐपछि नि हेर्न अनि फुली यसलाई गाली गर्दै गर है यो दिपालाई। आँखा हेर कस्तो भइसक्यो।
किन हजुर टाढेको यात्रा हो र आमा?
त्यसले फेरि स्याभेज दिन्छ।
सिरम मुहाडन भयो पो धुनु बित्तिकै के जान्छ?
सुन्न, मेरो अरूले गिफ्ट विचार मेरो ज्वाइँलाई कहिले गिफ्ट देखाएन, मेरो ज्वाइँलाई दिनु त दिन्न म त।
हजुर पानी हालेको नि अनि।
किन फिनाइले होला है त्यहाँ भयो भने उता झम्का राख्ने भोलि पर्सि लिएर जानु उता।
म त ज्वाइँलाई मात्रै पठाउँछु। देविका
तपाईँको छुट्टी रहन्छ, म त जानु पऱ्यो नि।
आफ्नो
घडी पाइछस्, घडी टल्काउँछ जा।
अँ तँलाई अब गिफ्ट आउँदैन, ज्वाइँलाई आउँछ।
यो बुझ।
अँ
ज्वाइँको बर्थडे आइसक्यो।
अनि त ज्वाइँलाई आउँछ, तँलाई आउँदैन।
माघ फागुन चैत 17 गते।
यो कार्तिकै दाइ चैते हो दिपा दिदी रे हजुर फुलकुमारी।
थाहा छैन बर्थडे? मलाई थाहा नि त।
केटाकेटीलाई दिदी किन खानु, किन नखाने?
यहाँ आउनु त टप्पु यहाँको।
जान्छु छिटो
जाला कसको भनेर डोला कसको कसको।
खै के र त? ए त्यो मेरो त्यस्तो टप्पु त खोल्छ त्यहाँ, अनि के थाहा छ? हजुर त बाटो नि।
कस्तो मलाई ठुलो नानीको याद आयो क्या यहाँ कहाँ छ बाहिर
ओ बाबा यहाँ झरेको कि उतापट्टि झरे?
हुन्छ नि त्यो न्यास लागिहाल्नु।
अस्ति चार्ज गरे होइन?
जान्छु अब। अहिले एयरपोर्टमा।
बुवा खै त आमा? आमा आज 14 तारिक त कहाँ हो?
भिडियो बना। अँ त्यही भएर त सम्झा भनेको त। बुझिस् बुझिस् भने बुझिस् बुझिनस्?
साँच्ची हो?
अँ त्यही भएर बुझी बुझिनस् भने बुझिस् नि अहिले बल्ल।